ज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, साहित्यकार तथा सञ्चारकर्मीहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, इटहरी, इटौला, बेलबारीबाट आउनुभएका साहित्यकारज्यूहरू, प्रिय मनहरू सबैमा हार्दिक नमस्कार। आजको दिव्यदीप गजल सङ्ग्रहका कृतिकार भूपाल अधिकारीलाई धेरै धेरै बधाई। आफ्नो ठाउँमा योगदान पुर्याएर सम्मानित हुनुहुने हजुरहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्दछु। संस्थाले आजसम्म गरेका साहित्यिक गतिविधिमा साथ सहयोग गरी प्रेरणा दिएर सफल बनाउनुहुने सबैमा हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो अध्यक्षता र कार्य समिति निर्वाचित भएपछि गरेका केही गतिविधिहरू यस प्रकार रहेका छन्। मासिक कार्यक्रम प्रत्येक महिनाको तेस्रो शनिबार नियमित मासिक कार्यक्रम 11वटा सम्पन्न, भाद्र महिनामा कार्यक्रम नभएको। यस संस्थाको तर्फबाट विराटनगर लगायत आसपासका क्षेत्रमा र राजधानी काठमाडौँमा समेत संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू आदि सहभागिता जनाउनु भएको छ।
Keep quiet.
सदस्य थप यस संस्थामा एक वर्षको अवधिमा 7जनाले संस्थाको सदस्यता लिनुभएको छ। स्रष्टा सम्मान तथा पुरस्कार संस्थाले एक वर्षको अवधिमा 6जना स्रष्टालाई सम्मानित गरेको छ। बाल स्रष्टाको रूपमा सम्मानित आकृति राई हुनुहुन्थ्यो भने राष्ट्रकै ख्यातिप्राप्त वैज्ञानिक महावीर पुन लगायत जमुना पौडेल, भवानी प्रसाद पोखरेल, खेमराज पोखरेल, राधिका गुरागाई हुनुहुन्थ्यो। आजको कार्यक्रममा पनि सम्मानित हुनुहुने 8जनालाई बधाई ज्ञापन गर्दछु। आफ्नो ठाउँमा योगदान पुर्याएर सबैलाई सम्मान गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। सामाजिक कार्यमा संलग्नता, साहित्य र सिर्जना गर्न मन पराउने मान्छे पनि अर्को दुनियाँबाट आएका होइनन्। हाम्रो समाज र संस्कार संस्कृति एउटै हो। दुःख सुख सबैका साझा हुन्। यसै क्रममा हाम्रा सदस्य शोकमा रहँदा होस् या हाम्रा अग्रज शुभचिन्तकहरू पीडामा पर्दा होस्, संस्थाले सम्भव भएसम्म उपस्थित जनाएको छ। यसै गरी आध्यात्मिक जागरणको लागि पनि सन्ध्या आरतीमा समेत संस्था पुगेको छ। यस्ता कार्यक्रमहरू सम्पन्न गर्न मलाई यस कार्य समितिलाई साथ र सहयोग प्रेरणा दिएर अगाडि बढाउने कार्य समितिका सदस्यहरू, संस्थाका सल्लाहकारहरू, केन्द्र काठमाडौँबाट संरक्षण सल्लाहकार र संयोजकज्यूहरू सबैमा धन्यवाद भन्दछु। पुस्तक प्रकाशन तथा लोकार्पण यस संस्थाको अघिल्लो कार्य समितिको कार्यकालमा पनि केही पुस्तकहरू प्रकाशित र लोकार्पित भएका थिए। त्यही क्रमलाई यो पटक पनि हामीले निरन्तरता दिएका छौँ। संस्थाका उपाध्यक्ष भूपाल अधिकारीले गजल सङ्ग्रह दिव्यदीप प्रकाशित र लोकार्पण गर्ने अवसर प्रदान गर्नुभएको छ। यसका लागि भूपालजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस नोबेल साको साहित्य संस्थाका सम्पूर्ण पदाधिकारीहरू तथा सदस्यहरूबाट आजसम्म भए गरेका कार्यमा एकरूपता तथा सबैको साथ सहयोग प्राप्त भई यहाँसम्म आउन सफल पार्नुहुने साहित्यकारज्यूहरू र सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम यही विसर्जन भएको सबैलाई धन्यवाद।